एउटा सचेत अभियन्ता, वक्ता, प्रष्ट वक्ता, एउटा खालको आफ्नो लागेको दृष्टिकोण प्रष्ट भन्न सक्ने सामाजिक प्राणी, कता कतै राजनीतिक प्राणी भने पनि हुन्छ तपाईँलाई। त्यस्तो मान्छे अहिले आएर अराजक प्राणी जस्तो हुनुभयो तपाईँ। मान्छेका मृत्युमा आलोचना पनि सुनि नसक्ने खालको गर्नुहुन्छ। सुभाष नेम्बाङको मृत्युमा तपाईँले तितो अभिव्यक्ति व्यक्त गर्नुभयो, सामाजिक सञ्जालमा भाइरल पनि छ। फर्केर हेर्नु भएको छ के भने भनेर? मान्छेका मृत्युप्रति पनि एउटा यस्तो टिप्पणी गर्ने, दिल्ली खनालमा मानवीयता हराएकै हो भनेर प्रश्न गरेका छन् मान्छेले। मैले त्यही प्रश्न तपाईँलाई राखिदिएको, बताउनुहोस् त।
यिनीहरूको शासन व्यवस्थामा अस्पताल पुगेको बच्चा तपाईँको चाहिँ नि उपचार गर्दैन डाक्टरले र बच्चा मर्छन्। त्यहाँ यिनीहरूको मानवीय संवेदनशीलता चाहिँ कहाँ देख्नुभयो र अनि मैले देख्नुपर्ने यिनीहरूप्रति सहानुभूति भन्नुहोस् त। अझै पनि चाहिँ नि तपाईँको चाहिँ नि राजधानी मुलुकको चाहिँ नि राजधानीको त्यो पनि यो चक्रपथभित्रै एक छाक मात्रै चाहिँ तपाईँको खाना खाएर रात कटाउने चाहिँ नि जनताहरूको चाहिँ तपाईँको सङ्ख्या ठुलै छ। त्यहाँ मानवीय संवेदनशीलता यिनीहरू देख्दैनन्। अनि डिल्लीराम खनालले देखिदिनु पर्ने यिनीहरूलाई। दुधे बालक तपाईँको चाहिँ सासू ससुरालाई चाहिँ जिम्मा लाएर डाको छोडेर चाहिँ तपाईँको चाहिँ त्यहाँ दृश्यहरू, म त नजिकै बस्छु त्यो एयरपोर्ट छेउमा, हृदय विदारक दृश्यहरू चाहिँ दिनमा होइन छिनछिनमा देख्न पाइन्छ। युवा युवतीहरू सबै चाहिँ तपाईँको विदेशमा भौतारिनु परेको छ दुई छाक टिप्नका लागि। अनि त्यहाँ चाहिँ यिनीहरूले मानवीय संवेदनशीलता खोइ त? अनि मैले मात्रै देखिदिनु पर्ने यिनीहरूप्रति मानवीय संवेदनशीलता? के हो मानवीय संवेदनशीलता भनेको? कसलाई लागु हुने कसलाई नहुने, किन यसमा चाहिँ फरक दृष्टिकोण राख्न पाइँदैन?
त्यो सबैको आक्रोश, त्यो व्यथितिको असन्तुष्टिको आक्रोश एउटा मरिसकेको नेतामाथि पोखेर समाधान हुन्छ?
विश्वका कतिपय राष्ट्रमा त कतिसम्म हुँदो रहेछ थाहा छ? कोही मान्छेले चाहिँ अपराध गरौँ र उसलाई चाहिँ कफिनमा गाड्ने चलन छ नि बाहिरतिर। हामी त यहाँ दाह संस्कारमा चाहिँ तपाईँको चाहिँ पञ्चतत्व भन्ने हाम्रो एउटा छुट्टै छ। त्यस पछाडि चाहिँ नि मान्छेलाई कफिनमा राखेको छ, अदालतमा चाहिँ तपाईँको चाहिँ बहस चल्दैछ र फैसला भयो भने निजलाई चाहिँ के छ भनेदेखि मृत्युदण्डको चाहिँ फैसला गर्छ नि अदालतले, त्यही चाहिँ तपाईँको चियानबाट खनेर त्यो लासलाई ल्याएर कि गोली ठोक्छन् कि चाहिँ झुन्ड्याउँछन् फेरि, अनि फेरि लगेर गाड्छन्। अपराध देशका विरुद्ध गरेको अपराध क्षम्य हुँदैन सर, मरेर पनि।
ठिकै छ, त्यो तपाईँको दृष्टिकोण होला, तर मृत्युमाथिको आलोचना
यति राम्रो देश, तपाईँले चाहिँ सुन्नुभयो होला नि एउटा गीत, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको। यति राम्रा चाहिँ तपाईँको त्यो जहाँ छन् बुद्ध कहाँ खाने गीत सुन्नुहोस् त। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, यति राम्रा शब्दले गुन्जायमान भएको चाहिँ यो मुलुकमा तपाईँको चाहिँ नि विदेशीले फालेको हड्डी चुसेर प्रष्ट मैले भनिदिनुपर्छ, यस भारतीय मूलका केन्याली नागरिक यसोपाला गई र चाहिँ तपाईँको नर्वेजियन नागरिक इरिक सोलेम, यी दुईटाले चाहिँ तयार गरेको संविधान यहाँ आएर चाहिँ बाँच्ने मान्छे चाहिँ मर्छन् कि बाँच्छन्, मलाई के सरकारको विषय?
आज संविधान दिवस पनि हो, तपाईँले प्रसङ्गवश संविधानको कुरा पनि ल्याउनु भयो।
संविधान
यो संविधानका सवालमा पनि तपाईँका एकदमै आक्रामक आलोचनाहरू, अब अराजकै भनौँ भने त तपाईँ फेरि रिसाउनुहुन्छ होला, तपाईँका आक्रामक आलोचनाहरू हामीले सामाजिक सञ्जालमा देख्यौँ। तपाईँ उटपट्याङ उटपट्याङ कुरा सामाजिक सञ्जालमा लेख्नुहुन्छ जस्तो लाग्छ मलाई अहिले आएर तपाईँको स्ट्याटस हेर्दा।
जस्तै
किनभने जस्तै यो संविधान अरूले लेखिदिएको हो, विदेशीले भनेर तपाईँ विदेशी मान्छेका तस्बिर पनि सार्वजनिक गर्दै हुनुहुन्छ।
हो नै, हो नै, यिनै यी दुई जुन मैले चाहिँ पोस्ट गरेँ यिनै हुन्।
अब शेखर कोइराला प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने हावादारी कुरा पनि तपाईँ चाहिँ पोस्ट गर्दै हुनुहुन्छ। एउटा कुरा बताइदिनुहोस् त, यो संविधान अनि म सोधौँला, तपाईँसँग कुरा गरौँला, तर यो संविधान 601 जना सांसदले लेखेको होइन भन्ने आधार के हो र विदेशीले बनाएको हो भनेर तस्बिर किन सार्वजनिक गर्नुहुन्छ?
प्रचण्ड स्वदेश फर्किउन् त्यस पछाडि देखिन्छ नि, अनि शेखर कोइराला हुँदैछन् के लेखेकै यिनीहरूले हो।
यसको आधार के हो बताउनुहोस् त?
यसको आधार के हो भनेदेखि जति बेला सुन्नु न है त, यिनीहरूले यिनीहरूका बलबुताले लेख्थे भने विश्वमा कहीँ कतै नभएको संविधान सभाको चुनाव दुई दुईपल्ट गर्छन् कहीँ।
के आधारमा तपाईँ त्यो स्ट्याटस लेख्नुहुन्छ?
संविधान सभाको चाहिँ एउटा नियम के छ भने विश्वव्यापी मान्यता एकपटक संविधान सभाको चुनाव हुन्छ र त्यो सभाले तपाईँको चाहिँ जारी गरेको चाहिँ तपाईँको संविधान पो संविधान हुन्छ त।
आफूले त यिनीहरू माखो मारेर जाँदैन नि त आफ्नो बलबुताले। त्यही भएर चाहिँ यी दुईजना मैले जसको चाहिँ नाम लिएर तपाईँको सामाजिक सञ्जालमा मैले पोस्ट गरेँ हो, यिनै दुईजना हुन्। र यी दुईजना व्यक्ति कस्तो भन्नुहुन्छ, यिनीहरू असाध्यै चाहिँ तपाईँको चाहिँ विलक्षण प्रतिभाको चाहिँ मस्तिष्क त्यति तेज भएका व्यक्तिहरू हुन्, प्रकाण्ड विद्वान हुन्। तर यीभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ म्याकमुलर भन्ने पनि एकजना प्रकाण्ड विद्वान, उनले के गरे भने हाम्रो चाहिँ मनुस्मृति छ नि जुन मनुस्मृतिलाई यिनले के गरे भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरे, अनुवाद गरे। त्यस पछाडि फेरि संस्कृतमा, उनले संस्कृतको पनि ज्ञाता नै हुनु नि, अनि त्यो सबै बिगारेर लथालिङ्ग पारिदिएर अहिले के भनिरहेछन् भने तिमीहरूको हिन्दूहरूको देख्यौ मनुस्मृति या यस्तो विभेद छ उस्तो विभेद छ भनेर चाहिँ नि हामीमाथि नै चाहिँ आरोप लगाउँछन्। र त्यस्तो विलक्षण मस्तिष्क भएका व्यक्तिहरूले त चाहिँ संसारलाई चाहिँ त शान्ति मुलुक विश्वभरि नै शान्ति हुनुपर्छ भन्ने हिसाबले पो चाहिँ मार्गदर्शन गर्नुपर्छ त। त्यसै गरी चाहिँ लर्ड मेकाले भन्ने अर्का एकजना प्रकाण्ड विद्वान, उनले चाहिँ यो हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो क्षेत्रको शिक्षा नीति नै ध्वस्त पारिदिए। जयतु संस्कृत आन्दोलन त्यतिकै चलेको थिएन सर विगतमा। भनिसकेपछि अहिले आएर यसोपाला घईद्वारा लिखित संविधान सुभाष नेम्बाङले पढे, तलकाले चाहिँ तपाईँको चाहिँ ठोके, टेबल ठोकेकै हो। र एउटा कुरो तपाईँ के विचार गर्नुहोस् भने तपाईँहरू जानुभएको थियो होला नि त, त्यो संविधान त जुन जारी भए पछाडि त तपाईँहरू जस्तै पत्रकारले त सोधेको थियो नि त, पहिलो चाहिँ बैठकको चाहिँ के भयो त निर्णय, ए संविधान सभाको चाहिँ तपाईँको चाहिँ 64मा चुनाव गरे र जेठ 15मा तपाईँको चाहिँ के छ भन्दाखेरि पहिलो बैठक बस्यो हो, म त्यहाँ जान्छु पहिले। अनि यिनै सुभाष नेम्बाङ र चाहिँ त्यही कृष्ण सिटौला भन्ने चाहिँ होइन, तपाईँहरूले सोद्धाखेरि पहिलो बैठकको उपलब्धि के हो भन्दाखेरि 240को राजसंस्था अन्त्य भयो भने हो कि होइन? कुन हिसाबले 240 वर्षको चाहिँ राजसंस्था भने त यिनीहरूले भन्दाखेरि 1824मा तपाईँको चाहिँ नि सिन्धुलीको चाहिँ पौवागढी भन्ने ठाउँमा चाहिँ हाम्रा पुर्खा गोर्खाली फौजहरूले चाहिँ तपाईँको 2301 जना आएको थिए उनीहरू, कप्तान किन्लोक सहित 1700 चाहिँ त्यहाँ चाहिँ हताहत भए, अनि बाँकी 600 रहेका सेनालाई लिएर उनी फिर्ता भए। यो त हाम्रा इतिहासकारले पनि पुष्टि गरेका छन्, उनीहरूका चाहिँ पश्चिमा इतिहासकारहरूले पनि त्यही कुरो लेखेका छन्। अनि 1700का ठाउँमा अनि 17,000 प्रचण्डलाई यहाँ चाहिँ उचालेर चाहिँ 17,000 मान्छे त धेरै मरे, तर 18 पनि भन्दैनन्, 16 पनि भन्दैनन्। अनि पृथ्वीनारायण शाहले चाहिँ तपाईँको नाक काटे अरे 17 धार्नी नै भन्छन्। त्यो भनेको त्यो 1700 यिनीहरू मरेका थिए नि, त्यो 17,000 र तपाईँको 17 धार्नी त्यो भन्न लगाएको थिए। त्यो लडाइँ भनेको 1824मा हो। संविधान सभाको पहिलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चुनाव 64मा गरियो। ठ्याक्कै घटाउनु न, क्यालकुलेटर होला नि तपाईँसँग, ठ्याक्कै 240 वर्ष हुन्छ। अनि पश्चिमा जगतले जे बोल्न लाए अनि यी चाहिँ तपाईँको चाहिँ दलालहरूले चाहिँ त्यही भाषा बोले होइन। अनि यी त सामान्य कुराहरू त तपाईँ जतिको चाहिँ पढे लेखेको पत्रकार त बुझ्नु पर्यो नि सर।
तपाईँले यसो भन्दै गर्दा नि तपाईँलाई चित्त नबुझेको होला, राज संस्था चाहिएको होला, तर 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 तपाईँले जुन
अनि त सुन्नु न, होइन राज संस्थाको बारेमा पछि बहस गर्छु तपाईँसँग, सुन्नु न। अब सुन्नु न, त्यो 2301मा 1700 मरेपछि 601 बाँकी रह्यो होइन। अनि त्यही चाहिँ तपाईँको नेपालको राजा राजसंस्था अन्त्य गर्नको लागि अनि यति सानो मुलुकमा तपाईँको चाहिँ भारतमा भन्दा धेरैको सङ्ख्यामा किन राखियो त 601 भन्दा? हो, उनीहरूका ती बाँचेका चाहिँ सेनाको प्रतिमूर्ति स्वरूपका चाहिँ संविधान सभाका सदस्यहरू हुन्। एकजना कोही पनि चाहिँ त्यति बेला तथाकथित चाहिँ तपाईँको चाहिँ संविधान सभाका कुनै पनि चाहिँ दलको कुनै पनि नेतालाई मेरा अगाडि ल्याएर बहस गराउन सक्नुहुन्छ तपाईँ? यो मेरो चुनौती हो। ल मेरा अगाडि चाहिँ हामीले लेखेको हो भनेर प्रमाणित गरेर देखाउनु त यी मुखियाचारले।
ठिक छ,
जनता सोझा छन् भनेर तपाईँको चाहिँ जे पनि गरिदिने यिनीहरूले। हेर्नुहोस्, यिनीहरूले चाहिँ राणा शासनलाई के भन्छन् भने राणा जहानी आदि त ठिक छ, जहानी आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ के गरे भन्दाखेरि अब हाम्रो शासन व्यवस्था जाने भयो भनेर यिनीहरूले के गरे भन्दाखेरि तपाईँको चाहिँ नेपालमा भएका युवाहरूलाई तपाईँको के छ भन्दाखेरि भारतमा पनि चाहिँ सेनामा चाहिँ पठाइदिए र बेलायतमा पनि लाखौँको सङ्ख्यामा चाहिँ पठाइदिए।
तपाईँले
अनि युवाविहीन मुलुक भयो। अहिले पनि सचेत युवा युवतीहरूले आन्दोलन गर्छन् र हामीले चाहिँ मुलुक लुटिराखेको र जनता चुसिराखेको सेवा सुविधा जान्छ भन्ने डरले भयले यिनीहरूले चाहिँ मुलुकमा अहिले चाहिँ सबै चाहिँ के छ भने युवा युवती विहीन मुलुक बनाइराखेका छन्। अवस्था त्यो छ सर अहिले। अनि ठिक गर्यौ तिमीहरूले, ल है राम्रो गरेछौ, जाति गर्यौ भनेर भनिदिनु पर्ने मैले।
ठिक छ, तपाईँले भनेअनुसार तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने र तपाईँले दाबी अनुसारै तपाईँको विरोध अनुसार असन्तुष्टि अनुसार नै मानौँ यो विदेशीले लेखिदिएको संविधान हो, मानौँ यी 601 प्रायोजित पात्र मात्रै हुन्, मानौँ यी सबै गलत काम गर्ने तत्त्वहरूले यो काम गरे भन्ने तपाईँको कुरा रह्यो, ल ठिक छ त्यो मानौँ, तर संविधान त जारी भएको छ, 8 वर्ष पुरा भयो।
हो हो हो।
अब अहिले अब यसको विकल्प के दिनुहुन्छ तपाईँहरूसँग, के छ विकल्प भन्नुहोस् त?
अनि के विकल्प भनेको यो विदेशीद्वारा लेखिएको संविधान, मलाई 47 सालको संविधान चाहियो।
तपाईँलाई चाहिएको के हो त्यो भन्नु न। पटक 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 यो सानो त्याग र बलिदानले प्राप्त भएको संविधान हो।
कसले के त्याग गरे, कसको के बलिदानी भयो यहाँ?
तपाईँको 47, तपाईँले भनेका भरमा 47 आउँछ।
ए यिनै माओवादीहरूले चाहिँ तपाईँको चाहिँ 52 सालमा चाहिँ तपाईँको चाहिँ भरुवा बन्दुक लिएर चाहिँ जाँदाखेरि यिनीहरूले के भनेको थिए?
संविधान सभा 47 सालको संविधानको अन्त्य र संविधान सभा भन्दाखेरि यिनै काङ्ग्रेस एमाले भन्ने चाहिँ तपाईँको चाहिँ यी भुसियाहरू नेपाल अधिराज्यको संविधान 2047 को त चाहिँ तपाईँको ह्रस्व दीर्घ पनि परिवर्तन गर्दैनौँ भनेर कड्किने को तपाईँ होइन, म होइन, यिनै त हुन् नि। के गरे हिजो त सबैले स्वीकारेको संविधान थियो नि।
होइन, 17ले भएन, 19ले भएन, 46ले भएन, 72को संविधानले भएन, अब यो तपाईँहरूलाई 72 पनि भएको छैन। कहिलेसम्म चाहिँ संविधान फेरिरहने यो देशमा?
हो, हामीलाई यसरी नै अल्मल्याए संविधान संविधान संविधान।
संविधान कहिलेसम्म फेरिरहने र 47 ल्याउने भन्नुभयो नि तपाईँले, यसको आधार के हो?
होइन, आधार त यिनीहरू होइन, यसो गर्नु पऱ्यो नि त।
47 ल्याउने, 47 कसरी ल्याउनुहुन्छ त्यो भन्नुहोस् त।
त्यसका लागि त कसरी जे पनि बोलेँ मैले, कुन हिसाब 47 कसरी 72 यिनीहरूलाई कसरी ल्याए
जे पनि बोल्ने, 47 कसरी ल्याउनुहुन्छ? 47 कसरी फ्याँकियो? विद्रोह, जनविद्रोहद्वारा, जनसङ्घर्षद्वारा, 62-63को आन्दोलनद्वारा आएको हो, 17,000 मान्छेको बलिदानीबाट आएको हो यो संविधान।
हो। एकछिन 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 62 एकछिन 62 63 एकछिन, म मान्दिनँ, त्यो
देखिएको कुरा हो नि त यो त, कि मान्नुहुन्न त्यो जनआन्दोलन जनयुद्ध भन्ने कुरा? त्यो हिंसा भएको हो कि होइन? 47को संविधानले निम्त्याएको विद्रोह हो कि होइन त्यो?
हुँदै हुँदै होइन।
47को संविधानको असन्तुष्टि स्वरूप भएको विद्रोह हो कि होइन त्यो?
त्यसो हो भने 47कै चाहिँ तपाईँको संविधानको असन्तुष्टि थियो भने होइन नि, नदेखेकै हो।
त्यो नदेखेको हो नेपाली जनताले 47को संविधान?
तपाईँ जनतालाई यहाँ यो भुङ्ग्रामा नहाल्नु न, जनतालाई किन हाल्नुहुन्छ?
47को संविधान यो विद्रोह कसको हो?
जनतालाई त तपाईँको चाहिँ गाउँ गाउँबाट उहाँ सुन्नु सुन्नु, मलाई सोध्नु न, म भनिदिइहाल्छु नि भएको के हो, मलाई सोध्नु न।
62-63को आन्दोलन कसको? जनताको होइन? माओवादीको जनयुद्ध मान्छेहरू संलग्न भएका होइन? नेपालीले लडेको होइन त्यो?
अब तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ, धैर्य त बताउनु दिनुहुन्न।
बताउनु न, 47को संविधानले दिएको स्थिति होइन त्यो द्वन्द्व?
होइन होइन, हुँदै होइन।
के हो त त्यो? के हो त त्यो बताउनुहोस् त।
भएको के हो भन्नुहुन्छ भने जब सुन्नु न, युद्ध पनि तपाईँको चाहिँ प्रायोजित रूपमै चाहिँ तपाईँको चाहिँ गराइएको थियो।
त्यो द्वन्द्व र जनआन्दोलन के हो? युद्ध र जनआन्दोलन के हो बताउनुहोस् त ल। टेलिभिजनका पर्दामा मलाई 47 चाहियो भन्दा आउँछ 47?
अनि एकछिन न, त्यति बेला यिनीहरूले पनि त बोल्थे नि त, लेख्थे नि त। वीरेन्द्रको वंशनाश हुनासाथ चाहिँ तपाईँको कान्तिपुरमा बाबुरामको चाहिँ तयारी चाहिँ तपाईँको आर्टिकल कसरी प्रकाशित भयो?
मलाई बताउनु न तपाईँको रोडम्याप के हो 47 ल्याउने?
हो, म भन्दैछु तपाईँको 47ले यो द्वन्द्व सिर्जना गरे पनि थिएन र होइन पनि।
ठिकै छ, मानौँ न, होइन
भएको के हो भन्नुहुन्छ भने यो चाहिँ त्यो आन्दोलनै तपाईँको चाहिँ नाजायज आन्दोलन थियो। किन थियो भन्नुहुन्छ भने शासन सत्तामा त्यति बेला यिनीहरू थिएनन्। हेर्नुहोस्, माओवादी विद्रोहीको भूमिकामै थियो, सात दलहरू पनि आन्दोलनरत नै थिए नि त। यिनीहरूले चाहिँ भारतको चाहिँ नयाँ दिल्लीमा 12 बुँदे चाहिँ घोप्ट्याइदियो, युरोपियन युनियन ब्राकेटमा चाहिँ तपाईँको चाहिँ पछाडि पर्दा पछाडिबाट चाहिँ तपाईँको सिआइएको चाहिँ डिजाइनै थियो। र त्यहाँ भइसके पछाडि के भयो भन्दा त्यहाँ चाहिँ राज्य पक्ष र चाहिँ विद्रोही पक्षको पो एग्रिमेन्ट हुनुपर्छ त, संसारको त नियम त त्यो हो नि शान्ति प्रक्रियामा आउनको लागि। त्यहाँ त के गर्यो भने सात दल पनि आन्दोलन बटारेको के रोटी हो र बटार्नु?
होइन, कुरा बटाएर अन्त नलानु न। मैले 47 कसरी ल्याउनुहुन्छ त्यसको रोडम्याप बताउनु भन्दैछु।
म भन्दैछु त, भने तपाईँले 62-63 को चाहिँ आन्दोलनको कुरो गरे हुनाले मैले चाहिँ त्यहाँ भन्दैछु तपाईँलाई,
यो यत्रो बलिदानबाट प्राप्त संविधानलाई कसरी फ्याँक्नुहुन्छ? यो 72को संविधान फ्याल्ने कार्यक्रम के हो तपाईँको बताउनु न, मैले त्यो सोध्दैछु।
72को संविधान त संविधानै होइन नि, होइन?
टेलिभिजनमै कराएर फ्याँक्ने, टिभीकै पर्दामा कराएर असन्तुष्टि गरेर फ्याँक्ने?
कस्तो कसले गरायो? किन सोध्या त? किन सोध्या त? सोधेपछि त भनिदिनु पर्ला नि त मैले।
बताउनु न कसरी ल्याउनुहुन्छ 47को संविधान अब?
सर्वप्रथम के बुझ्नुहोस् भने तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ नि, तपाईँलाई चाहिँ काटे बिजो किला बिजो खुट्टामा हो, तपाईँको चाहिँ कपासले निस्किँदैन, त्यसलाई चाहिँ निकाल्नका लागि फलामै प्रयोग गर्नुपर्दो रहेछ नि त। राम्रोसँगले चाहिँ नि हिजो यिनीहरूले चाहिँ नि कङ्ग्रेस एमाले अहिलेको चाहिँ भनिएको तथाकथित माओवादी त्यति बेला चाहिँ जनमोर्चा भनिन्थ्यो नि त यिनीहरूलाई, 9 सिट त यिनीहरूको पनि सदनमा थियो नि, यिनीहरूले पनि स्वीकारेर चाहिँ ल्याप्टे हानेको संविधान हो नि त, आफैले लेखेको संविधान। सही सलामतले चाहिँ नि त्यो बिन्दुमा आउँछौ भने आउँछौ, होइन भनेदेखि तपाईँको चाहिँ नि हाँडीमा मकै भुटिन्छ नि। नेपाली जनताले यिनीहरूलाई चाहिँ भुट्छन्, एकजनाले त टाउकोमा चाहिँ खुकुरी मात्रै हानेछन्, नेपाली जनताले अब यिनीहरूलाई चाहिँ जहाँ भेट्यो ती चाहिँ ठोक्ने स्थिति आइसकेको छ मुलुकमा।
यही यो रोडम्याप ठोकेर ल्याउने, जहाँ भेट्यो त्यहीँ खुकुरी हानेर, जहाँ भेट्यो त्यहीँ कुटेर ल्याउने 47को संविधान।
होइन, जनता नै तपाईँको जहाँ होइन, यिनीहरूले के गरेको थिए हिजो? तपाईँले जुन चाहिँ त्यो 10 वर्ष चाहिँ जुन कथित कुरो गरिदिनु भयो नि त्यो माओवादीहरूको, यिनीहरूले के गर्थे? यिनीहरू त त्यही गरे हुन् नि, लुटेनन् कि कुटेनन् कि भुटेनन् कि के बाँकी राखेका थिए? यिनीहरूले चाहिँ जे गर्दा नि जायज हुनुपर्ने, अनि हामीले सही मात्रै दिनुपर्ने
अब के विद्रोहद्वारा 47 ल्याउनुहुन्छ?
होइन। यिनीहरू सहमत होइन, सहमतिमा आउँछन् भने
अब जनयुद्ध, तपाईँहरू पनि जनयुद्ध गर्नुहुन्छ, जनआन्दोलन गर्नुहुन्छ, जनयुद्ध गर्नुहुन्छ, अब के गर्नुहुन्छ?
जनयुद्ध त किन
मैले ठ्याक्कै त्यो सोधेको क्या तपाईँलाई, 47 ल्याउने कार्यक्रम के हो तपाईँको?
47 ल्याउने कार्यक्रम भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि जनता जागृत हुँदैछन् र जनताकै बलबाट चाहिँ ल्याउने हो, प्रश्न कुरो। जनतालाई चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ राखेर चाहिँ चल्दैन देश। जनता नै किनारका साथी भन्ने हेर्दै जानु न, अति गर्दैछन् कि यो अतिको चाहिँ फल पाउँछन् कि यिनीहरूले, पाउन बाँकी छ।
ठिक छ,
ए भनेपछि तपाईँले त कस्तो केटाकेटी कुरो गरिदिनु भयो भने नि, यिनीहरूले मानव तस्करी गरे, मानव तस्करी गरेको पनि यही संविधानले गर्न लाग्यो, ए ठिक गरेछौ भनिदिनु पर्ने मैले, अनि तपाईँको सरकारी जग्गा चाहिँ क्याप्चर गर्छन्, त्यो पनि ठिक गरेको भनिदिनु पर्ने मैले।
तपाईँको चाहिँ नि लागु औषध तस्कर गरेर चाहिँ नि नेता भनिएकाहरू चाहिँ विदेशी चाहिँ प्रहरीले एरेस्ट गर्यो, त्यो पनि चाहिँ ठिक काम गरेको थियो, हेर त्यो चाहिँ एरेस्ट गर्नु हुँदैन त्यो भनिदिनु पर्ने।
यत्रो कारवाही गरेको, अनुसन्धान गरेको देख्नुहुन्न?
अनि सुन्नु न, मैले के भनिरहेको छु भने
अहिलेसम्म कुनै सुन तस्कर पक्राउ परेका थिए?
अनि सुन्नु न, यो त मैले तपाईँहरूलाई भन्दाखेरि पत्याउनुहुन्न थियो नि, आखिर प्रमाणित त भयो नि त।
यो थाहा थियो नेपाली जनतालाई?
नारायण काजीले आफ्नो ज्यानको बाजी नै लगाएर चाहिँ यो चाहिँ उछाल्न खोजेका हुन् र अहिले चाहिँ तपाईँको के छ भने गृहको चाहिँ नि तपाईँको चाहिँ त्यो अधिकारहरू आदि इत्यादि नारायण काजीले 10% मात्रै हो र पूर्णबहादुर खड्काले 90% छ। अब अहिले त गर्दा गर्दै त्यो कार्यवाहक प्रधानमन्त्रीको जिम्मा नै चाहिँ प्रचण्डले चाहिँ पूर्णबहादुरलाई लाएर अमेरिका उडे होइनन्। उही चाहिँ तपाईँको फेरि कस्तो चाहिँ नाटक देखाइयो भने तपाईँको चाहिँ के भन्छ त्यो उही केटाकेटीमा हामीले चाहिँ गाउँ खाने कथा खेल्थ्यौँ के, सेतो गाई पानी खान गयो रातो भएर आयो भनेको के हो भन्दाखेरि रोटी भन्थ्यौँ नि। अब टक्क टोली त अब चाहिँ राष्ट्रिय पोसाकमा झक्की झक्का भएको मैले पनि के भनेको थिएँ नि, यति चाहिँ सकारात्मक लिनुपर्छ है, जे पनि राष्ट्रिय पोसाकमा गएका छन् प्रचण्ड भने। अब फुत्ता उता निस्किँदाखेरि त उही हेर्नु त जात त जनाइहाल्नुपर्छ भने यही हो नि। त्यही चाहिँ के गरे यिनीहरू थाहा छ, बिचरा सोझा जनतालाई अल्मल्याउन भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, यिनीहरूका विरुद्ध चाहिँ लडाइँ बनायो नि। आखिर पालित पोषित त उनीहरूकै रहेछन्। यो त छर्लङ्गै पार्यो नि त घटनाक्रमले, होइन र? अनि देखि देखि जानी जानी यिनीहरू चाहिँ राष्ट्रलाई चाहिँ खोक्रो बनाइसक्यो। अब अहिले जुन शिक्षक गुरुजनहरूको चाहिँ आन्दोलन छ नि, के गरे 75मा 30 बुँदे चाहिँ दच्काइहालेछन्, अनि 77मा 51 बुँदे चाहिँ दच्काइहालेछन्, अनि सहमति शिक्षक गुरुजनसँग गर्ने हो, अनि चाहिँ कार्यान्वयन चाहिँ नगर्ने। अब अहिले गर्दा गर्दै चाहिँ तपाईँको के भन्न थाल्यो भने तिनै पूर्णबहादुर खड्का राष्ट्रको अर्थतन्त्र अहिले चाहिँ डामाडोल छ, अलिकति धैर्य गरिदिनु पर्यो अरे। अब डामाडोल त मैले बनाएको, शिक्षा गर्ने चाहिँ गरे हो, कसले बनायो डामाडोल देशको अर्थतन्त्र? अनि जे गर्दा पनि विदेशबाट ऋण, जे गर्दा पनि विदेशबाट ऋण, अनि हाम्रो चाहिँ नि टाउको देखाएर यिनीहरू चाहिँ ऋण खाने किर्नाहरूले अनि राम्रो गरेको छौ है तिमीहरूले, अति राम्रा तिमीहरू गतिला भनेर मैले भनिदिनु पर्ने कि के भन्न खोजेँ तपाईँले? तपाईँको आशय के?
होइन, 47को कार्यक्रम के हो भन्न खोजेको थिएँ तपाईँलाई। तपाईँले जनताद्वारा भन्नुभयो, सबैले थोपर दिने त्यही जनताकै टाउकामा हो। हिजो पनि जनताका लागि भनेर जनतै जनयुद्ध भनेर जनतै मारिए, जनआन्दोलन भनेर पनि जनताकै लागि भनेर मारिए। अब तपाईँ 47को संविधान भन्दै हुनुहुन्छ, जनताका लागि भन्दै हुनुहुन्छ, त्यो पनि जनताले देखेकै हुन्, नदेखेको केही पनि छैन।
अनि जनतालाई त बारम्बार सुन्नु, जनतालाई बारम्बार दुरुपयोग गर्ने चाहिँ को त? तपाईँ होइन, म होइन।
तर डिलीजी एउटा कुरा बताउनुहोस्, तपाईँ यस्ता खालका बडा अनौठा खालका कुराहरू
अनि कुन हिसाबले मैले अनौठो कुरो गरेँ?
सामाजिक सञ्जालमा लेख्नुहुन्छ। शेखर कोइराला प्रधानमन्त्री बन्दैछन् अब भन्नुहुन्छ, तपाईँ ज्योतिषी हो? तपाईँलाई त्यस्तो सूचना,
लेखेर राख्नुहोस् न। अहिले नै खटपट सुरु भइसकेको छ है, सिम्टम सुरु भइसकेको छ नि।
तपाईँका सूचनाका आधारहरू के हुन् बताउनुहोस् त। शेखर प्रधानमन्त्री हुने
किन मलाई चाहिँ सूचना कहीँबाट आउँदैन?
के को सूचना हो यो? शेखर प्रधानमन्त्री हुन्छन्, काङ्ग्रेसको गठबन्धनमा सरकार बनिरहेछ, प्रचण्ड शेरबहादुर गठबन्धनलाई बलियो बनाउनुपर्छ भनिराखेका छन्, अनि कहाँबाट बन्छ शेखर कोइराला प्रधानमन्त्री बन्छन्?
होइन, काङ्ग्रेसको गठबन्धन सुन्नु न, काङ्ग्रेसको गठबन्धनमा सुन्नु न, अहिले चाहिँ धेरैले पनि मैले हालेको थिएँ नि, सुन्नु न, कहीँबाट मलाई सूचना आयो आधिकारिक?
बताउनु न यसको आधार के हो, किन लेख्नुभयो? तपाईँलाई प्रचण्ड मन पर्दैन भन्दैमा शेखर प्रधानमन्त्री हुनुपर्ने?
अनि मलाई मनपर्ने चाहिँ को छ नि त?
शेखर कोइराला
यो अहिले शेखर कोइरालासँग त मेरो नलेना नदेना, म उनको पार्टीको कार्यकर्ता पनि होइन त, हुँदैछन् उनी नै हुँदैछन् नि त।
किन भन्नुभयो त यस्तो बताउनु?
यहाँ त चाहिँ नि
कसरी हुँदैछन् बताउनु न, त्यही सोधेको मैले। ठिक छ, उनी हुँदैछन्, हामीलाई आपत्ति छैन, जो भए पनि अर्को प्रधानमन्त्री हुन्छ, नमस्कार प्रधानमन्त्रीज्यू भनौँला, संवाद गरौँला, केही छैन। तर बताउनुहोस् त कसरी प्रधानमन्त्री हुन्छन् शेखर?
अब एक त मुलुकमा चाहिँ के छ भने स्थिरता हुन दिँदैनन्, अस्थिरताकै अस्थिरताको पराकाष्ठा छ मुलुकमा, यत्र तत्र सर्वत्र। यो भनिरहनु पर्ने विषय नै थिएन, तैपनि तपाईँले सोधिहाल्नुभयो। कुरो के हो भन्दाखेरि प्रचण्ड अब स्वदेश फिर्ता भए पछाडि, कुरो बुझ्दै हुनुहुन्छ नि, फिर्ता भइसके पछाडि कङ्ग्रेसले चाहिँ नि तपाईँको चाहिँ नि जुन दिएको छ नि सरकारलाई समर्थन, त्यो फिर्ता गरे पछाडि त उनले चाहिँ बहुमत पुर्याउनु पर्छ।
फिर्ता गर्दैनन्। शशाङ्क कोइरालाले भनिसके 5 वर्षै प्रचण्ड प्रधानमन्त्री हुन्छन् भनेर।
त्यही होइन, शशाङ्कले त के भने कसो भनेतिरको त सरोकार छैन, उनीहरूलाई सोध्नु न। तर कुरो के हो भने यदि चाहिँ नि त्यो मानेनन् देउबाले यदि गर्न भने नेपाली काङ्ग्रेस ठ्याक्कै दुई चिरा हुँदैछ। अनि यता चाहिँ फेरि जुन छ नि ठगबन्धन लगायतका टोलीहरू, अनि यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि यो जोड घटाउ सुरु हुन्छ, अनि त्यो हिसाबले चाहिँ शेखर कोइराला प्रधानमन्त्री बन्दैछन्। कुरो चाहिँ त्यही हो।
टेलीजी समय दिनुभयो,
अब शेखरलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनको निमित्त अहिले पर्दा पछाडि चाहिँ तपाईँको के छ भने भयङ्कर चाहिँ तपाईँको चाहिँ गेम चलिरहेछ।
मनगढन्ते कुरा गर्ने।
हेर्दै जानु न।
टेलिभिजनका पर्दामा आएर जे मन लाग्छ त्यही मनगणन्त कुरा गरिदिने,
सुन्नु न, तपाईँले चाहिँ नि शेखर कोइराला तपाईँको प्रचण्ड चाहिँ सरकारबाट बहिर्गमन भएका दिन मलाई बोलाउनु न यहाँ, अनि म भनौँला नि तपाईँलाई।
मनका लड्डु घिउसँग खाने। दिल्लीजी ठिकै छ, संवाद तपाईँसँग फेरि संवाद गरौँला। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
त धन्यवाद यहाँलाई पनि।